अनि बालेनजीकै स्वीकृति लिएर सुशीलाजीलाई प्रधानमन्त्री बनाइयो भन्ने कुरै आयो होइन।
प्रष्ट।
भनिसके पछाडि जहाँ संसद विघटन गराइयो त्यहीँनिर एकातिर उहाँले जेन्जीलाई उकासेर आन्दोलन गराउनु भयो, त्यो सब तहस नहस गर्नुभयो। अर्कोतिर जेन्जीलाई धोका दिनुभयो 25 गतेदेखि नै। संसद विघटन गर्नासाथ जेन्जीका माग पुरा भएनन्। निर्वाचन गराउने मुलुकको उद्देश्य होइन नि, होइन।
जेन्जीको पनि थिएन।
84मा गर्ने निर्वाचन अहिले ल्याउनुको त प्रयोजन त होइन नि, त्यसको लागि जेन्जी मुभमेन्ट होइन नि। जेन्जी मुभमेन्ट त एजेन्डा थियो नि, त्यो एजेन्डा पुरा हुनु पर्थ्यो र त्यो एजेन्डा संविधान संशोधन गरेर मात्रै हुन्थ्यो। त्यही कुरालाई उहाँले ब्लक गरिदिनु भयो र जुन किसिमले सरकार बन्यो त्यो सरकार आफै असंवैधानिक सरकार बन्यो। अनि गृह मन्त्रालयले के भन्यो, 23 गतेको घटनाको नि हामी जाँचबुझ गर्दैनौँ, 24को पनि गर्दैनौँ भनिसके पछाडि त उहाँहरू आफूलाई प्रोटेक्सन गरिरहनु भएको छ नि। त यसले के देखाउँछ भने मुलुक तबाह गर्ने, मुलुकमाथि आक्रमण गर्ने, यो सिंहदरबार जलाउने, सर्वोच्च जलाउने भनेको मुलुकमाथिको आक्रमण हो, यो भवन जलाएको होइन। त्यसले यो चाहिँ एउटा राजद्रोह हो, राज्यमाथिको आक्रमण हो। 23 गतेको घटना क्राइम एगेन्स्ट ह्युम्यानिटी, मानवता विरोधीको अपराध हो भने 24 गतेको घटना राजद्रोह हो। यी दुवैमाथि कारवाही हुनुपर्छ। त्यसैले बालेनजीले जे किसिमको भूमिका खेल्नु पऱ्यो, जुन शङ्का र उपशङ्का उहाँमा थियो, फेरि जुन प्रश्नहरू आए, त्यसले गर्दाखेरि उहाँ मुलुकको राजनीतिको बागडोर लिने उपयुक्त पात्र होइन।